प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा बालबालिका खोज तलासको लागि स्थापना गरिएको टेलिफोन सेवा नम्बर कति हो? नेपालमा बालबालिका खोज तलासको लागि स्थापना गरिएको टेलिफोन सेवा नम्बर 104 हो। प्रश्न नम्बर 2, विश्वमा कुन देशलाई कविहरूको देश भनेर चिनिन्छ? विश्वमा चिलीलाई चाहिँ कविहरूको देश भनेर चिनिन्छ। प्रश्न नम्बर 3, नेपालमा पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? नेपालमा पञ्चायतको मलामी भनेर मरिचमान सिंहलाई चिनिन्छ। प्रश्न नम्बर 4, जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या कति छ? जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 जना रहेको छ। प्रश्न नम्बर 5, नेपालको प्रदेश नम्बर 1 मा रहेको एकमात्र महानगरपालिका कुन हो? नेपालको प्रदेश नम्बर 1 मा रहेको एकमात्र महानगरपालिका विराटनगर महानगरपालिका हो। प्रश्न नम्बर 6, परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर मारिने राजा को हुन्? परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर मारिने राजा विश्वजित मल्ल हुन्। प्रश्न नम्बर 7, विश्वप्रसिद्ध एसओएसको स्थापना कसले गरेका हुन्? एसओएसको स्थापना हर्मन माइनरले गरेका हुन्। प्रश्न नम्बर 8, जनसङ्ख्या तथ्याङ्कको प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनघनत्व कति छ? जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 9, जोखिममा परेका तथा विशेष संरक्षणको आवश्यक भएका बालबालिकाको उद्धार संरक्षण व्यवस्थापनका लागि स्थापना गरिएको बाल हेल्पलाइनको नम्बर कति हो? जोखिममा परेका तथा विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको उद्धार संरक्षण व्यवस्थापनको लागि स्थापना गरिएको बाल हेल्पलाइन 1098 हो। प्रश्न नम्बर 10, मानव विकास सूचाङ्क प्रकाशन गर्ने संस्था कुन हो? मानव विकास सूचाङ्क प्रकाशन गर्ने संस्था UNDP हो, अर्थात् संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम हो। प्रश्न नम्बर 11, रुगाखोकी कुन भाइरसको कारणले लाग्ने गर्दछ? रुगाखोकी राइनो भाइरसको कारणले लाग्ने गर्दछ। प्रश्न नम्बर 12, इतिहास शिरोमणि बाबुराम आचार्यले कहिले माउन्ट एभरेस्टको नेपाली नामाकरण गरी सगरमाथा राखेका हुन्? इतिहास शिरोमणि बाबुराम आचार्यले विक्रमसम्म 2013 अर्थात् 1956मा माउन्ट एभरेस्टको नेपाली नामाकरण गरी सगरमाथा राखेका हुन्। प्रश्न नम्बर 13, धान नाच कुन जातिमा प्रचलन छ? धान नाच चाहिँ लिम्बू जातिमा प्रचलनमा रहेको छ। प्रश्न number 14, the living lion of Nepal भनेर कसलाई चिनिन्छ? The living lion of Nepal भनेर अमरसिंह थापालाई चिनिन्छ। प्रश्न नम्बर 15, नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ? नेपालको पहिलो वैज्ञानिक भनेर गेहेन्द्र शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 16, युक्रेनको राजधानी कहाँ रहेको छ? युक्रेनको राजधानी किभमा रहेको छ। प्रश्न नम्बर 17, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कतिवटा छन्? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र 5वटा रहेको छ। प्रश्न नम्बर 19, क्षेत्रफलको आधारमा प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको आधारमा प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला तेह्रथुम हो। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 ले कति किसिमको नागरिकताको व्यवस्था गरेको छ? नेपालको संविधान 2072 ले 4 किसिमको नागरिकताको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 21, मानिसको शरीरको कुनै पनि अङ्गमा अनावश्यक कोषहरू अत्याधिक मात्रामा उत्पादन तथा वृद्धि भई शरीरका अङ्गहरूमा फैलिनु कुन रोग हो? मानिसको शरीरको कुनै पनि अङ्गमा अनावश्यक कोषहरू अत्याधिक मात्रामा उत्पादन तथा वृद्धि भई शरीरका अङ्गहरूमा फैलिनुलाई क्यान्सर रोग भनिन्छ। प्रश्न नम्बर 22, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ्ग राणा हुन्। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको हो? नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ भारत देशको सहयोगमा निर्माण भएको हो।
प्रश्न नम्बर 24, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति छ? माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 456 मेगावाट रहेको छ। प्रश्न नम्बर 25, बक्साइट धातु प्रशोधन गरेर कुन धातुको उत्पादन गरिन्छ? बक्साइट धातु प्रशोधन गरेर एल्युमिनियम धातुको उत्पादन गरिन्छ। प्रश्न नम्बर 26, नेपालको नयाँ धरहराको डिजाइनर को हुन्? नेपालको नयाँ धरहराको डिजाइनर विष्णु पन्थी हुन्। प्रश्न नम्बर 27, मानिसको शरीरमा कति जोडा क्रोमोजोम हुन्छन्? मानिसको शरीरमा 22 जोडा क्रोमोजोम हुन्छन्। प्रश्न नम्बर 28, कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित नेपालको कुल क्षेत्रफल कति छ? कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 29, विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भयो? विश्व स्वास्थ्य सङ्गठनको स्थापना सन् 1948 अप्रिल 7 मा भएको हो। प्रश्न नम्बर 30, खुट्टामा जिब्रो हुने जीव कुन हो? खुट्टामा जिब्रो हुने जीव पुतली हो। प्रश्न नम्बर 31, रासायनिक विज्ञानसँग सम्बन्धित IUPAC को पूरा रूप के हुन्छ? रासायनिक विज्ञानसँग सम्बन्धित IUPAC को पूरा रूप International Union of Pure and Applied Chemistry हुन्छ। प्रश्न नम्बर 32, मोबाइल फोनको आविष्कारक को हुन्? मोबाइल फोनको आविष्कारक मार्टिन कुपर हुन्। प्रश्न नम्बर 33, बाघको बच्चालाई डम्मरू भनिन्छ भने गधाको बच्चालाई के भनिन्छ? गधाको बच्चालाई पाजी भनिन्छ। प्रश्न नम्बर 34, सर्प नपाइने देश कुन हो? सर्प नपाइने देश आइसल्यान्ड हो। प्रश्न नम्बर 35, नेपालको संविधान 2072 मा बालबालिका सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 मा बालबालिका सम्बन्धी हक धारा 39 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 36, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। प्रश्न नम्बर 37, नेपालमा सबैभन्दा धेरै चरा पाइने स्थान कुन हो? नेपालमा सबैभन्दा धेरै चरा पाइने स्थान अरुण उपत्यका हो। प्रश्न नम्बर 38, रातो पसिना निकाल्ने जनावर कुन हो? रातो पसिना निकाल्ने जनावर गैंडा हो। प्रश्न नम्बर 39, विश्वमा माछा नपाइने नदी कुन हो? विश्वमा माछा नपाइने नदी जोर्डन नदी हो। प्रश्न नम्बर 40, नेपालसँग सबैभन्दा पहिले दौते सम्बन्ध कायम भएको मुलुक कुन हो? नेपालसँग सबैभन्दा पहिले दौते सम्बन्ध कायम भएको मुलुक बेलायत हो। प्रश्न नम्बर 41, नेपालले कहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो? नेपालले सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। प्रश्न नम्बर 42, हिमालपारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? हिमालपारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। प्रश्न नम्बर 43, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1945 अक्टोबर 24 मा भएको हो। प्रश्न नम्बर 44, नेपालको नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ? नेपालको नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चिनिन्छ। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो र कतिवटा स्थानीय तह रहेका छन्? नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। यहाँ 20वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 46, नेपाली शब्द जिजीविषाको अर्थ के हुन्छ? नेपाली शब्द जिजीविषाको अर्थ बाँच्ने इच्छा हुन्छ। प्रश्न नम्बर 47, नेपालको प्रवेशद्वार भन्नाले कुन सहरलाई चिनिन्छ? नेपालको प्रवेशद्वार भन्नाले वीरगञ्ज सहरलाई चिनिन्छ। प्रश्न नम्बर 48, हालै प्रदेश नम्बर 2 को नामाकरण गरी के नाम राखिएको छ? हालै प्रदेश नम्बर 2 को नामाकरण गरी मधेस प्रदेश नाम राखिएको छ। प्रश्न नम्बर 49, विश्व प्रसिद्ध नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ? विश्व प्रसिद्ध नोबेल पुरस्कार 6 विधामा प्रदान गरिन्छ। प्रश्न नम्बर 50, पाल्पा जिल्ला कुन प्रदेशमा पर्दछ? पाल्पा जिल्ला लुम्बिनी प्रदेशमा पर्दछ। प्रश्न नम्बर 51, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेको छ?
नेपालको संविधान 2072मा 35 भाग 308 धारा र 9वटा अनुसूची रहेको छ। प्रश्न नम्बर 52, नेपालको राष्ट्रपति बन्न कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? नेपालको राष्ट्रपति बन्न 45 वर्ष उमेर पूरा भएको हुनुपर्छ। प्रश्न नम्बर 53, हाल रुसले कुन देशमा आक्रमण गरिरहेको छ? हाल रुसले युक्रेन देशमा आक्रमण गरिरहेको छ। प्रश्न नम्बर 54, नेपालमा योजनाबद्ध आर्थिक योजनाको थालनी कहिलेबाट भयो? नेपालमा योजनाबद्ध आर्थिक योजनाको थालनी विक्रम सम्वत 2013बाट भयो। प्रश्न नम्बर 55, सती प्रथालाई विक्रम सम्वत 1977मा कानुन बनाई पूर्ण रूपले प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को हुन्? सती प्रथालाई विक्रम सम्वत 1977मा कानुन बनाई पूर्ण रूपले प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। प्रश्न नम्बर 56, नेपालमा कुन कुन जिल्लाले चीन र भारत दुवैलाई छुन्छ? नेपालमा ताप्लेजुङ र दार्चुला जिल्लाले चीन र भारत दुवैलाई छुन्छ। प्रश्न नम्बर 57, उड्नी बाजा कुन जातिमा प्रख्यात रहेको छ? उड्नी बाजा धिमाल जातिमा प्रख्यात रहेको छ। प्रश्न नम्बर 58, नेपालबाट राजतन्त्रको विविधता अन्त्य कहिलेबाट भयो? नेपालबाट राजतन्त्रको विविधता अन्त्य विक्रम सम्वत 2065 ज्येष्ठ 15 गतेबाट भयो। प्रश्न नम्बर 59, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय नारी दिवस प्रत्येक वर्ष मार्च 8मा मनाइन्छ। त्यसैगरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 60, आफूले चाहेको समयमा चाहेको जति रकम एक दिनमा जति पटक पनि राख्न र झिक्न सकिने गरी बैंकमा खोलिएको खातालाई कस्तो खाता भनिन्छ? आफूले चाहेको समयमा चाहेको जति रकम एक दिनमा जति पटक पनि राख्न र झिक्न सकिने गरी बैंकमा खोलिएको खातालाई चल्ती खाता भनिन्छ। साथीहरू, आजको यो भिडियोमा तपाईहरूले 60वटा महत्त्वपूर्ण प्रश्न उत्तर पाउनुभयो। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी यस्तै अन्य भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।